Hello everyone, सबैलाई सेवा, welcome back to my channel. It's me Dipendra Sampang Rai, known as Sampang. So I will discuss about fuel cell and के हुन्छ भन्दाखेरि different type of the cell and explain the one type of the fuel cell in details. So यहाँ चाहिँ हाम्रो जुन फ्युल सेलको बारेमा कुरा गरिरहेका छौँ होइन, फ्युल सेल भनेको चाहिँ कस्तो हो भने जस्तै फ्युल सेल भनेको चाहिँ एउटा जुन केमिकल इनर्जीलाई चाहिँ होइन इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने, जुन त्यो भनेको चाहिँ इलेक्ट्रोकेमिकल रियाक्सनबाट चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिन्छ भने त्यो हाम्रो फ्युल सेल हो। जस्तै हाम्रो त्यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरूको हाम्रो फ्युल सेलहरू हुन्छ होइन। त्यसमध्ये चाहिँ हाम्रो जुन यो छ नि कुनै पनि होइन, जस्तै अब के भनेको छ भने electrochemical reaction without combustion unlike battery होइन, fuel cell continue to produce the electricity. जस्तै त्यो ब्याट्री अथवा कुनै पनि होइन, जस्तै अनलाइक कम्बुस्टन फ्युलहरू ब्याट्रीहरू चाहिँ युज नगरिकन चाहिँ त्यो बिना नै हामीले इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्न सकिन्छ। त्यो भनेको हाम्रो फ्युल सेल हो। फ्युल सेलको एकदमै इम्पोर्टेन्ट छ। मेन कुरा भनेको फ्युल सेल थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हो भने जुन कुनै पनि इलेक्ट्रोकेमिकल इनर्जी अथवा यो एउटा इलेक्ट्रोकेमिकल डिभाइस त हो, तर त्यसबाट चाहिँ केमिकल इनर्जीलाई चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। त्यो विथ the help of अथवा प्रोसेस भनेको चाहिँ इलेक्ट्रोकेमिकल प्रोसेस रियाक्सनबाट चाहिँ गर्छ। अनि यसको टाइपहरू भनेको चाहिँ के छ त भन्दाखेरि प्रोटोन एक्सचेन्ज होइन, सर्टकटबाट चाहिँ एब्रिभिएसन भनेको चाहिँ सर्टकटबाट छ होइन। यता भने त्यसको अब अपरेटिङ टाइम भइदियो, एप्लिकेसनहरू भइदियो होइन। यो मध्ये चाहिँ अब हाम्रो जुन टाइपहरू भने चाहिँ प्रोटोन एक्सचेन्ज मेम्ब्रेन्स एफसी भन्छ होइन, अनि डाइरेक्ट मिथेनल एफसी भन्छ, अल्कलाइन एफसी भन्छ, मोल्टेन कार्बोनेट एफसी भन्छ, अनि पछाडि फस्फोरिक एसिड एफसी भन्छ, सोलिड अक्साइड एफसी भन्छ। यसमध्ये चाहिँ जुन हाम्रो सबै जुन यो एब्रिभिएसनमा सर्टकटमा दिएको छ यो चाहिँ थाहा हुनुपर्छ। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अनि अपरेटिङ टाइम भनेको चाहिँ 60देखि 80 डिग्रीसम्म हुन्छ भने अर्को भनेको चाहिँ 60देखि 130 डिग्रीसम्म, अनि 60देखि 220 डिग्रीसम्म, अनि के हुन्छ भन्दाखेरि 650 डिग्रीदेखि 200 डिग्रीसम्म हुन्छ, अनि 600देखि 1000 डिग्रीसम्म हुन्छ। यता भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जुन हामीलाई क्वेसन चाहिँ यो चाहिँ अरमा आइदिएको थियो है, यो म क्वेसन देखाउँछु है त। यो क्वेसन चाहिँ अरमा आइदिएको थियो। यहाँनिर जुन हाम्रो यो सोलर सेल छ यहाँ आएको थियो। जस्तै यहाँ भने जस्तै हाइड्रोजन इनर्जी र फ्युल सेलको बारेमा जुन के हुन्छ भन्दाखेरि इन्टिग्रेटेड सोलर हाइड्रोजन इनर्जी र फ्युल सेललाई चाहिँ रिन्युएबल इनर्जी सोर्समा इन्टिग्रेट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा आएको थियो होइन। यो कुराहरू चाहिँ हाम्रो यो फ्युल सेलको क्वेसनभित्रै पर्छन्। यसरी अब डिफ्रेन्ट डिफ्रेन्ट टाइप, अनि त्यसरी अपरेटिङ टेम्परेचर अनि एप्लिकेसन भनेको चाहिँ यो छ सबै होइन। सबभन्दा अनि मेन कुरा भनेको चाहिँ कुन टाइपको चाहिँ वान अफ the best हुन्छ त्यो कुरा पनि भन्छु है त म। जस्तै अब होइन यो भनेको चाहिँ proton exchange membranes fuel cell भनेको चाहिँ पिइएमएफसी भनेको चाहिँ one of the best or widely use fuel cell हो। Because किनभने जस्तै यो चाहिँ पोर्टेबल टाइपको भेहिकल। यहाँ भनेको चाहिँ जस्तै मेन कुरा भनेको proton exchange membrane fuel cell भनेको चाहिँ पिइएमएफसी हुन्छ। यस भनेको मोस्ट वाइडली युज हुने कुरा भइदियो यो सेल चाहिँ होइन। अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब भेहिकल अथवा पोर्टेबल एप्लिकेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि धेरै युज गरिन्छ। यसको भनेको अपरेटिङ टेम्परेचर भनेको चाहिँ एकदमै लो हुन्छ अनि फास्ट स्टार्टअप हुन्छ क्या। जस्तै यो अनि अर्को क्वेसन छ, जस्तै what are the different issue related to grid integration of the wind power plant, explain in brief भनेको छ। जस्तै यो भनेको चाहिँ जस्तै के हो त भन्दाखेरि जस्तै connecting wind power plant to utility grid होइन, introduce several technology and the operation च्यालेन्जहरू भनेको छ। यो हाम्रो ग्रिड इन्टिग्रेसनको लागि यहाँनिर भने चाहिँ जस्तै विन्डलाई चाहिँ के गरिएको छ त भन्दाखेरि विन्डलाई पनि जोडिएको छ अनि युटिलिटी ग्रिडलाई पनि जोडिएको छ। अनि सेभरल टेक्नोलोजीहरूमा चाहिँ युज गरेर चाहिँ अपरेसनल च्यालेन्जहरू पनि छ है। अनि इन्टरमिटेन्सी र के हुन्छ भने भेरिएबिलिटीको कुराहरू भइदियो है। अनि जस्तै wind power output fluctuate हुँदाखेरिको कुराहरू भइदियो होइन, विन्ड स्पिडको कुरा भइदियो। अनि त्यस पछाडि कसरी चाहिँ यो चाहिँ होइन अनप्रिडिक्टेबल पावरहरू छ नि, यो कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि ग्रिड इन्टिग्रेसनको कुरा त छँदैछ होइन। त्यसमा अब पावर प्लान्टको चाहिँ ग्रिड इन्टिग्रेसन हो नि त। त्यसमा भनेको चाहिँ अब जस्तै भोल्टेज रेगुलेसनको इस्यु हुन्छ। भोल्टेज रेगुलेसनको इस्यु चाहिँ कसरी चाहिँ हुन्छ त भन्दाखेरि जस्तै भेरिएबल आउटपुटको कारणले गर्दाखेरि भोल्टेजहरू राइज फल हुने होइन, तलमाथि हुने, कप्लिङहरू हुने, त्यो कुराहरू भइदियो है इस्युहरू। अनि फ्रिक्वेन्सी रेगुलेसनको इस्यु हुनसक्छ। यो भनेको किनकि लार्ज विन्ड फार्ममा चाहिँ lack of rotational inertia, synchronous generation हुन्छ। During the sudden loss of the wind grid frequency and the drop हुन्छ है। अनि त्यो भइदियो। अनि पावर क्वालिटीको कुराहरू भइदियो। विन्ड पावरको जुन पावर इन्जेक्ट हुँदाखेरि जस्तै के हुन्छ भन्दाखेरि हार्मोनिकहरू फ्लिकर हुन्छ, त्यो कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ है त। अनि अर्को कुरा भनेको चाहिँ लो भोल्टेज राइड थ्रु भन्छ। लो भोल्टेज राइड थ्रु भनेको चाहिँ कस्तो हो भने जस्तै के हुनुपर्छ त भन्दाखेरि कुनै पनि फल्टहरू आइराख्दाखेरि पनि के हुनु पऱ्यो भन्दाखेरि त्यहाँनिर ट्रिपिङ नभइकन, विदाउट ट्रिपिङ के हुनु पऱ्यो, मस्ट बी रिमेन कनेक्टेड के, त्यहाँनिर कनेक्टेड नै भइराख्नु पऱ्यो कि सिस्टम त। त्यो भनेको चाहिँ low voltage ride through। Anti islanding त त्यो मैले भनिहालेँ। जस्तै के हुन्छ भन्दाखेरि त्यो operating disconnected from the grid, त्यो कुनै पनि कुराहरू अपरेसन भइरहेको बेला होइन, जुन त्यो कुराहरूलाई प्रोटेक्टिभ सेफ्टी होइन, प्रोटेक्टको लागि चाहिँ मेन कुरा भनेको चाहिँ एन्टी ल्यान्डिङहरू युज गरिन्छ। अब रियाक्टिभ पावर कन्ट्रोलको कुराहरू छ है, ग्रिड कोड कम्प्लेन्सको कुरा छ, अनि फोरकास्टिङ अनसर्टेन्टीको कुराहरू भइदियो, अनि प्रोटेक्सन कोअर्डिनेसन, यो सबै छ है त। अनि यो भनेको एउटा जुन हाम्रो फोटो डायोड भनेको चाहिँ के हो त भन्दाखेरि फोटो डायोड भनेको चाहिँ एउटा PN junction semiconductor device हो होइन, that convert incident light photon into the electric current। It is the basic building block of solar cell भन्ने। फोटो डायोड भनेको चाहिँ कस्तो डायोड हो भन्दाखेरि एउटा PN junction semiconductor device हो है। अनि यसले भनेको चाहिँ लाइट अथवा प्रोटोन इलेक्ट्रोनहरूलाई चाहिँ के गर्ने, केमा कन्भर्ट गर्छ, लाइटलाई चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ क्या। This is called photodiode होइन। फोटो डायोड एकदमै इम्पोर्टेन्ट छ है। अनि पछाडि it is basic building block of solar cell भनेपछि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो सोलर सेलको चाहिँ ब्लकमा चाहिँ आधारित हुन्छ है। त्यो भइदियो। अनि यसको प्रिन्सिपलहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि photon with energy greater than के हुन्छ भने ब्यान्ड ग्याप भइदियो, energy hits the depletion region होइन, त्यो कुरा भइदियो। योमा भनेको चाहिँ प्रिन्सिपल भनेको चाहिँ जब कि फोटोन इनर्जी चाहिँ ब्यान्ड ग्यापभन्दा चाहिँ बढी हुन्छ तब चाहिँ यो कुराहरू भने चाहिँ अब जस्तै इलेक्ट्रोनहरू होलहरू एकअर्कामा चाहिँ के हुन्छ त भन्दाखेरि क्रिएट हुन्छ, जेनेरेसन हुन्छ। अनि इलेक्ट्रिक फिल्डहरू चाहिँ पिएन जङ्सनको एक साइडदेखि एन साइडदेखि पी साइडतिर चाहिँ क्रिएटिङ हुन्छ। This is called photo current है। अनि अपरेसनल सेलहरू पनि भइदियो होइन। अनि त्यसबाट सर्किट सर्ट सर्किटहरू भइदियो। यो सबै एप्लिकेसनहरू भनेको अब सोलर प्यानल होइन, लाइट सेन्सर, अप्टिकल कम्युनिकेसन होइन, लाइक that अरू रिलेभेन्ट पर्पोजको लागि पनि युज हुन्छ है त। विन्ड टर्बाइन भनेको चाहिँ कस्तो हो भने जस्तै कि मेकानिकल डिभाइस हो यो विन्ड टर्बाइन भनेको होइन। विन्ड टर्बाइन भनेको के अरे एउटा मेकानिकल डिभाइस हो, जब कि यसले चाहिँ के गर्छ त भन्दाखेरि काइनेटिक इनर्जी हुन्छ नि, काइनेटिक इनर्जीलाई चाहिँ केमा कन्भर्ट गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ रोटेसनल मेकानिकल इनर्जीमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ विन्ड टर्बाइनले। विन्ड टर्बाइन भनेको एउटा मेकानिकल डिभाइस हो जसले चाहिँ त्यो काइनेटिक इनर्जी हुन्छ नि, त्यो काइनेटिक इनर्जीलाई चाहिँ केमा कन्भर्ट गर्छ त रोटेसनल मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। अनि त्यस पछाडि त्यो जुन के हुन्छ त्यसलाई कन्भर्ट गर्नुको लागि चाहिँ जेनेरेटरबाट चाहिँ कन्भर्ट गर्छ।
यसको मतलब चाहिँ सिम्पल विन्ड टर्बाइनले भनेको चाहिँ काइनेटिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्यो। मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने कम्पोनेन्ट भनेको त जेनेरेटर भइदियो, त्यो भइदियो। अनि क्लासिफिकेसनहरू छ है। क्लासिफिकेसन यसको डिफ्रेन्ट टाइपहरू पनि छ यहाँनिर होइन। क्लासिफिकेसन अब होरिजेन्टल एक्सिस विन्ड टर्बाइन भइदियो, भर्टिकल एक्सिस विन्ड टर्बाइन भइदियो, यो सबै कुराहरू छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्यारलल एक्सिस, हाई इफिसियन्सी होइन, या मेकानिजमहरू भइदियो सबै। अनि त्यसबाट अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको होरिजेन्टल भनेको चाहिँ प्यारलल एक्सिसमा हुन्छ भने, parallel axis parallel to wind हुन्छ भने यो चाहिँ पर्पेन्डिकुलर एक्सिस टु विन्ड हुन्छ है भर्टिकल चाहिँ। सो अनि क्लासिफिकेसन गराउँदाखेरि अब फिक्स टाइपको हुन्छ होइन। क्लासिफिकेसन बाई स्पिड, यो भनेको बाई एक्सिसको भइदियो। बाई स्पिडबाट चाहिँ गर्दाखेरि फिक्स टाइपको हुन्छ, अर्को भेरिएबल टाइपको हुन्छ है। अनि कम्पोनेन्टहरू हेरौँ है त अब यहाँनिर। अनि अर्को भनेपछि जस्तै कम्पोनेन्टहरू छ है। अब rotor blade, hub, generator nacelle होइन, टावर भइदियो, य मेकानिजमहरू, पिच कन्ट्रोलहरू भइदियो। बिटा लिमिट भनेको त त्यही हो, 59.3% हो नि त, यो थाहा हुनुपर्छ है। अनि जस्तै विन्डको भनेको चाहिँ एउटा विन्डको भनेको कट इन स्पिड भनेको चाहिँ कति हुन्छ, 3देखि 5 मिटर पर सेकेन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कट अफ हुनु पऱ्यो होइन। अनि यसको रेटेड स्पिड भनेको अलमोस्ट 12देखि चाहिँ 14 मिटर पर सेकेन्डसम्म हुन्छ, त्यही हो। अनि कट आउट स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि 25 मिटर पर सेकेन्ड हुन्छ। अनि त्यस पछाडि एप्लिकेसनहरू भनेको त धेरै ठाउँमा युज गर्नु सकिन्छ। यो भनेको चाहिँ हाम्रो जस्तै युटिलिटी स्केल विन्ड फार्म आउँदी होइन, अफसोर्स भनेको चाहिँ समुद्री सतहहरूको त्यो विन्डहरूको कुरा भइदियो होला होइन। अनि जस्तै small standalone turbine for rural electrification होइन, जस्तै अब गाउँघरतिरहरू पनि त्यो जुन सानो सानो त्यो हुन्छ नि, एउटा इलेक्ट्रिसिटी प्रड्युस गर्नुको लागि चाहिँ गाउँघरतिर पनि राखिने एउटा स्ट्यान्डलोन, स्मल स्ट्यान्डलोन टर्बाइनहरू पनि भइदियो। अनि इन्भर्टर भनेको त यो सबलाई नै थाहा छ। इन्भर्टर भनेको चाहिँ यस्तो डिभाइस हो नि, इलेक्ट्रोनिक डिभाइस हो इन्भर्टर भनेको चाहिँ। इन्भर्टर भनेको तपाईँहरूलाई केही आएन भने पनि इन्भर्टर रेक्टिफायरहरू आइदियो भने, अनि जस्तै अब ट्रान्जिस्टर मस्फेटहरू होइन, सेमी कन्डक्टर डिभाइसहरू हुन् होइन, त्योबाट केही आएन भने पनि एउटा इलेक्ट्रोनिक डिभाइस हो, it is electronic device हो चाहिँ भन्नु सकिन्छ नि त। Because सबै त्यो भनेको त इलेक्ट्रोनिक डिभाइसहरू भइदियो नि त, त्यो इन्भर्टरहरू रेक्टिफायरहरू भइदियो त। अनि यसको काम भनेको चाहिँ के हुन्छ भने डिसी डाइरेक्ट करेन्टलाई चाहिँ केमा कन्भर्ट गर्छ त भन्दाखेरि डिसी करेन्ट इलेक्ट्रिसिटीलाई चाहिँ एसी करेन्ट इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ with the help of inverter है त। अनि त्यो भनेको चाहिँ हाम्रो पिभी सिस्टमहरूमा भइदियो, विन्ड टर्बाइन इनर्जी सिस्टमहरू भइदियो। बेसिक फङ्सन भनेको चाहिँ जस्तै अब डिसीबाट चाहिँ के हुन्छ भन्दाखेरि ग्रिडहरूमा कनेक्ट गर्ने होइन। त्यो भनेको चाहिँ डिसीको लागि भनेको त एउटा नेपालको कन्टेक्स्टमा भने त 230 भोल्ट हुन्छ नि त। अनि फ्रिक्वेन्सी भनेको चाहिँ 50 हर्ज हुन्छ, लाइक that. अब यसको टाइपहरू भनेको चाहिँ के छ त भन्दाखेरि ग्रिड कनेक्सनहरूको कुरा भइदियो होइन, इन्भर्टर अन ग्रिड होइन, अफ ग्रिडहरू, त्यस्तो कुराहरू चाहिँ छ है त। अन ग्रिड र अफ ग्रिड भनेको के अरे? अन ग्रिड भनेको चाहिँ जुन हाम्रो के हुन्छ भन्दाखेरि ग्रिडमा कनेक्ट भएको हाइब्रिड पिभी सिस्टम भइदियो। अनि अफ ग्रिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्यान्डलोन भइदियो क्या, त्यो चाहिँ ग्रिडमा चाहिँ जोडिएको हुँदैन, ब्याट्री ब्याकअपहरू चाहिँ सबै कुराहरू हुन्छन् यहाँ। अनि टर्मिनोलोजीहरू पनि यस्तो यस्तो कुराहरू छन्, इफिसियन्सीको कुराहरू, मेथडहरू, कन्ट्रोलहरू होइन, त्यो कुराहरू, एमपिपिटीहरूको कुराहरू पनि ठ्याक्क राखिदिएछु है त। टर्मिनोलोजीहरू भइदियो होइन। Thank you everyone. यसको लागि चाहिँ मैले आज चाहिँ यति नै राखेँ होइन। नेक्स्ट पार्टमा फेरि अर्को बोबाल आउँदैछ है त। Thank you.